Very good work.
हल्का दियो भने।
कस्तो जाने भाइ,
हेर्नु न।
यहीँ दिनु हुन्छ, यहीँ दिनु।
कुखुरा खान पनि जानेको भाइ।
यहीँ दिने कि उता उता ठुलो।
अलि यता दिनु न, यहीँ दिनु न, यता दिनु न।
हजुर।
आइज ल, ल। चना सबैले होइन, थोरै थोरै दिनु।
क्या छ, क्या छ कान्छा?
चना सबैले तिमी खान्छ है। कुकुरले चाहिँ बिर्सिदिनु हुन्छ।
कस्तो मजाले आएको यसले।
यहाँ माथि हेर न, माथि।
माथिको सबै आयो।
यहीँ बस्ने हो भए यहीँ दिने।
खाना दियो भनेर।
चना खाँदैन कि धेरै दिन हुँदैन।
देखाउनु हुन्न कि यसलाई, त्यही भएर भन्नु।
अँ भने त्यही भएर के त्यो।
ल अबे कसरी मजाले लिँदो रहेछ है।
हातलाई हातमा
तर दुईवटा तिनवटा दुईवटा भए पुग्यो। जा ल।
अँ है,
ल, दुईवटा
यसले होइन एउटा समाएर राखेको छ, एउटा चाहिँ खान लागेको छ।
कति भयो? कसरी फाल्छ?
ऊ त्यहाँ
मुखैमा मुखले पनि
एउटा समाएको छ, एउटा खाएको छ यसले।
भोगाएको होला भन्नु र।
पखान पखान मिलाएर दिन्छु। पख पख छोरो पख ल पख न पख म दिन्छु के। कस्तो भयो बाँदरले मजाले लिँदो रहेछ। ल ल ल ल बाबु यो ठुलो रहेछ, ल खाऊ। यो पनि लाने ल पख पख। होइन दिन्छु दिन्छु।
कुकुरसँग पनि मिल्दो रहेछ है।
मेरो औँला ताने भाइ यसले। छ त दुइटै हातमा। ल दिन्छु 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 ल।
हात नसर्ने त्यो
अँ भने
म त पन्जा लाउनै बिर्सेछु।
पन्जा लाउनु लाउनु ल। बुझेको नि तिमीहरूले पनि आलु दिएछ भनेर, आलु दिएछ भनेर बुझेको।
हेर बाँदरले कसरी तान्छ कि।
खान पनि सजिलो भयो नि त है। आलु के अरे चना नखाने, चना नखाने।
चना एकछिनमा खान्छ क्या, अलिक छोडिदिनु।
अलिक फुचरको खान्छ चना।
पन्जै तान्छ
अँ कुकुरलाई पनि दिनु है म्याम।
अब सबै खाने होइन।
अँ त्यो धेरै नदिने क्या, फुच्चो दिनु। अलिक बाँदर माथि
त्यो हेर्नु के छु म खाएको
हाम्रो मान्छेको बाँदरको मात्र खिच्ने होइन, होइन? ल
अब माथि आउनु, माथि तिमी कहाँ त्यहाँ जिस्काउँदा अब माथि।
अहिले पिट्छ एउटालाई भेटेपछि।
आलु सजिलो नि, तातो तातो।
त्यो अर्को हुन्छ बाँदर।
तिमीलाई सानो त्यो उयोलाई।
ल्याउने ल्याउने बाँदरको
हेर्न यहाँ
कुकुर जति आइज।
कुकुर पनि कति माथि माथि रहेछ। यहाँ पो छु पऱ्यो अब।
एकछिन बस, यहाँ बस दिने हो कि?
ल्याउ कुकुरलाई अलि देऊ न, के त्यो पानी दिएको
ल
के भन्छ
ल
उता उता निस्क्नु
ल ल
यता बाँदर चना फाल्नु यता माथि, यता माथि फाल्नु नि चना।
म त उसले तान्नु भने ऊ अघि तानेको कि।
नखाएको हेर न।
आलु खोजेको कि
ल
आलु मन पराउँदो रहेछ है।
अँ भने
त्यो होइन भाइलाई कस्तो मात्तिको
को रहेछ भनेको त यसले पो कपाल तान्ने
हात समाउनु त त्यसको।
कसको।
खाइराखेको बेला
खाइरहनु अरू हाल्छ, त्यसलाई दिनु हो, त्यसलाई दिनु।
ल ल ल ल ल के त ल आलु रे
यहाँ
आलु।
आलु ल मङ्की डङ्की
भेट्यो भने सबै लान्छ।
ल कुकुरको खेल्नु।
आलु खाने रे। ए कसको फोटो खिच्नुहुन्छ? ल ल ल
डराउने गाई
के
सबै आफै खाने एक्लै।
त्यसले लिइहाल्छ, सबै लिइहाल्छ नि, त्यसो नदिनु न।
ठुलो
ल ल भागेर म
मजाले खाने रहेछ। आलु चाहिँ मन पराउने रहेछ है बाँदरले। आलु त सबैको फेभरेट रहेछ, मान्छेको त भयो बाँदर।
आइज आइज माथि माथि
डराएछ नआउनुलाई।
होइन कुकुर पनि कति रहेछ हौ यतातिर त।
यो कति डराएछ।
हात हात।
गाँडमा त्यत्रो छ त अनि
आमा पक्र पक्र।
होइन त्यो आफैले झिक्ने होइन नि।
ल ल ल यता ल ल ए के उ उ उ उ ल यहाँ राखिन्छ खाने।
पिट्छ अर्कोलाई। लौ
ल
तिमीहरू अगाडि अब माथि
त्यहाँ छोडिदिइहाल्नु क्या।
सबैले खानु पायो होला त आलु।
आइज आइज ल आइज।
यत्रो आएपछि त अब गाह्रो भयो क्या तपाईँलाई। आलु गर्नु छ
ल
यो माथि गयो नि त।
छोडिदिनु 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 बाँदर त्यही त अल्छी छ क्या, बर्रोमा छोडिदिनु बाँदर अल्छिहाल्छ।
दुइटै छ नि त माथि।
आएको सँगसँगै यिनीहरू पनि।
आइज
यहाँ हेर न, यहाँ हेर न।
आमा
चढी आमा
कस्तै तान्ने क्या है
आउँदैछ हेर त।
आइज
हेर उफ्रिँदै आएको।
ओ सर
भिड खिच्दा कति राम्रो आएको।
एकैचोटि आउँछ।
हेर आमा जिम्नास्टिक खेल्दै।
चना खाऊ नि, चना चना हेर कति फोहोर बाटो।
माथिबाट आएको।
आइज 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 ल ल ल ल ल ल ल
मुखमा हालेर अर्को गर्नु खोज्छ।
हेर्नु न, ल यो खिच्नु सागरलाई। ल ल ल ल ए म पो बाँदर जानु तर्सिने रहेछु कि।
दौड्यो माथिबाट एउटा।
हेर आयो जिम्नास्टिक खेल्दा
त्यो चना नदिनु, चना नदिनु, माथि चाहिन्छ कि
छैन
माथि तल माथि तल माथि तल
माथि पनि चाहिन्छ।
त्यति चना त्यहाँ एकचोटि तल फाल्यो अनि माथि आइदिनु तल।
सकिसकेछ अनि।
यसले हेर मुखमा कति राख्यो।
आमामा त्यसकै उहाँ कति
माथि जाने, माथि माथि जाने, माथि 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 माथि।
लकडाउन भइरहेको छ, आज 9 दिन हो। यो लकडाउनको 9 दिनमा स्वयम्भूमा आएर यहाँका बाँदरहरू र कुकुरहरूलाई खानेकुरा खुवाउनु पाउँदा कस्तो लागिरहेछ?
धेरै खुसी लागिरहेको छ। हामीहरूले यहाँ आएर खुवाउन पाउँदाखेरि एउटा एक किसिमको धर्मै कमाएको जस्तो भइराखेको छ। बिचराहरू यहाँ कति दिनदेखि पहिला यहाँ रेगुलर मान्छेहरू आइराख्नु हुँदाखेरि उहाँहरूलाई खाना भइराखेको हुन्थ्यो, तर यो लकडाउनको अवस्थामा यहाँ कतै केही पनि छैन। उहाँहरू यति भोकाउनु भएको छ कि हामी तलबाट नि आइराख्ने अवस्थामा हेर्दाखेरि साह्रै नै मन दुख्ने अवस्था छ। हामीलाई त लकडाउन भए पनि घरमा सबै कुरा पुग्नेछ, तर यहाँ यो कुकुरहरू या बाँदरहरूलाई खुवाउने कसले त? त्यही अब विचार गरेर आज हामी यहाँ सबैजना मिलेर यसरी एक किसिमको यो धर्मै गर्न आएको हौँ।
तपाईँलाई कतिको आनन्द भइरहेछ यसरी खुवाउनु पाउँदा?
वास्तवमा धेरै नै आनन्द भइराखेको छ होइन, किनभने यो अवस्थामा अरू बेला खाना पाउनु र यो अवस्थामा खाना पाउनुमा धेरै नै फरक छ र यसमा मैले धेरै आनन्द पनि लिइराखेको छु। साथसाथै यो राम्रो मौसममा यसरी खुवाउन पाउँदा धेरै खुसी पनि लागिरहेको छ।
यहाँ मात्र होइन, धेरै ठाउँमा कुकुरहरू जो स्ट्रिट कुकुरहरू छ, चराचुरुङ्गीहरू छ, बाँदरहरू छ, अन्य पशुपन्छीहरू छ, तिनीहरूले खाना पाइरहेको छैन। कति ठाउँमा मरेको भन्ने पनि समाचार आइरहेको छ। यस्तो अवस्थामा जो नेपालीहरू हुनुहुन्छ उहाँहरूलाई के भन्न चाहनुहुन्छ दिदीबहिनी दाजुभाइहरूलाई?
यो लकडाउन गर्नु सरकारले भन्ने हाम्रै लागि हो। यो अवस्थामा हामी टाढा टाढा गएर खुवाउनु त सक्दैनौँ, तर हामीले हाम्रै वरिपरिको स्ट्रे डग्सहरू जो जस्तो छ, हामीले बिहान बिहान उठेर यो चराहरूलाई हामीले घर वरिपरि नै खुवाउन पनि सक्छौँ होइन, किन भन्दा कुकुरहरू एकै ठाउँमा पनि बस्छ भन्ने छैन। त्यो कारणले गर्दाखेरि पहिला हामीले हाम्रै वरिपरिको हेरौँ र सकेसम्म मिल्छ भने हामीको एउटा दुई तिनजना मिलेर कतै के कसो छ भने हामीले त्यो पनि खुवाउन सक्छौँ।
धन्यवाद। दर्शकवृन्द, सधैँ यो भिड भइरहने यो स्वयम्भूमा आज हामी 9 दिनमा, लकडाउनको 9 दिनमा आइपुग्दाखेरि यहाँ एकजना पनि व्यक्तिहरू देखिएको छैनौँ। हामीले यहाँ रहेका बाँदर र कुकुरहरूलाई खानेकुराहरू खुवायौँ। यहाँ एउटा बाँदरले पानी खाइरहेको दृश्य हामी तपाईँहरूलाई देखाइरहेका छौँ। यो यस्तो भिडभाड हुने ठाउँ हो स्वयम्भूनाथ, जहाँ एकजना पनि व्यक्तिहरू हामीले देखिरहेका छैनौँ। केही व्यक्तिहरू आएर यहाँको चराचुरुङ्गी, बाँदर र कुकुरहरूलाई खानेकुरा खुवाएको छ।